बोधगयादेखि चाहिँ प्रस्थान गर्ने क्रममा चाहिँ सानो सानो बालकहरू चाहिँ बलुवामा खेलिरहेको थियो अरे के। बलुवामा खेलिरहेको देख्दा चाहिँ अनि तथागत भगवान बुद्ध आफ्नो चेला चेलीगणहरूसँग चाहिँ कुशीनगर प्रस्थान गर्ने क्रममा चाहिँ उहाँले चाहिँ अब आफ्नो हातमा दान पात्र लिएर हिँडिरहने क्रममा चाहिँ त्यो सानो बालबालिकाहरूले चाहिँ देखेर ओहो भगवान बुद्धलाई के दिउँ के दिउँ भएछ अरे। त्यो हुनुको कारण चाहिँ के हुँदाखेरि तथागत भगवान बुद्धलाई चाहिँ उसको त्यो बालबालिकाको आमा बाबा उसको बाजे बज्यूहरूले पनि रहन्जेल चाहिँ दान पुण्य गर्ने, धर्म श्रवण गर्ने किसिमको चाहिँ माहौलहरू चाहिँ त्यो बालबालिकाले देखिरहेको सुनिरहेको र उनीहरूले त्यो कुरालाई चाहिँ चिन्तन गरिरहेको थियो अरे क्या। त्यसले गर्दाखेरि चाहिँ तथागत भगवान बुद्ध प्रस्थान भएको देख्ने बित्तिकै उसलाई के दिउँ के दिउँ भन्दाखेरि चाहिँ बच्चाहरू त हो, उनीहरूले अब बलुवा खेलिरहेको बलुवै उठाएर भगवान बुद्ध तथागत भगवान बुद्धको दान पात्र जुन यस्तो कचौरा जस्तो हुन्छ हातमा लिएको दान पात्रमा लगाइदियो भन्छ। उसले त्यो नराम्रो चिताएर होइन, उसले बच्चाले अब आफ्नो बाबुआमाले जस्तो किसिमको कर्म गरेको त्यो उदाहरण हेरेर उसले त त्यो क्रममा गर्ने समयमा उसले जति पनि आँचुलीभरिको बलुवा चाहिँ उसको दान पात्रमा हाल्यो, त्यो आँचुलीभरिको बलुवा चाहिँ बालुवामा नगएर सुनमा परिणत भएको थियो भन्छ क्या। यो चाहिँ कथामा यो चाहिँ यथार्थमा दर्शिएको कथाहरू चाहिँ अहिले लिखित पनि छ पुस्तकमा, सूत्रपिटकमा पाउँछ यो कुराहरू, यस्तो कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ अब मैले भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि हामीले बाँचुन्जेल के कर्म गर्छौँ, के गरेको छौँ, के गरेको छैनौँ, यो हामीले चाहिँ सुत्नुभन्दा अगाडि, जस्तै आज मैले दिनभरि के कर्म गरेँ, अब सुत्नुभन्दा अगाडि 5 मिनट सोच।